त्यो केवल कार रोक्ने क्रम गोली चल्यो, जहाँ एकजनाको त पुरै भिडियो पनि भाइरल भएछ कि खुट्टामा लागेको छ, चाहिँ रक्तचाप भइरहेको खबर आएछ। तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोस्। दर्शकवृन्द, मुकुलुङमा जुन घटना घटेको छ अत्यन्तै दुखद घटना हो। अहिले त्यहाँ जे भइरहेको छ सम्पूर्ण जिम्मा राज्य सरकारले लिनुपर्छ भनेर सबैले कमेन्ट पनि गर्नुभएको छ। एउटा व्यापारीको पक्षमा लागेर मुन्धुमी आस्थाको शक्ति केन्द्रमा केवल कार बनाउनुले त्यहाँको धार्मिक महोत्सव र जैविक विविधता सांस्कृतिक आस्थाको केन्द्रमाथि मनपरी सरकारबाट गर्नु र मुन्धुमी स्थलको केन्द्र अतिक्रमण भएका प्रति घोर भर्सना गर्दछौँ भनेर स्थानीयले भनेको छ। दर्शकवृन्द, जहाँ चाहिँ परिवर्तन आउँछ तर धेरै घुमाएर मात्रै परिवर्तन आउँछ भन्ने छ, तर एउटा सामान्य परिवर्तनको लागि 17,000 माथि मरे, रक्तचाप भए र 17,000 को जिम्मा कसले लिन्छ, त्यो परिवर्तन हो त भनेर पनि हरेकले प्रश्न गरेको छ। दर्शकवृन्द, त्यस कारणले आज निकै दुःखद घटना घटिरहेको छ। त्यो केवल कार रोक्ने क्रम गोली चल्यो, जहाँ खुट्टामा लागेको छ, चाहिँ रक्तचाप भइरहेको ती व्यक्ति जहाँ चाहिँ रक्तचाप भएको गोली लागेका तीको मृत्यु भयो भने भोलि के होला त, यो राज्यमा के होला त, कसले जिम्मा लिने? त्यसका प्रहरीले जिम्मा लिने हो कि सरकारले लिने हो कि संस्थाले लिने हो कि ती केवल कार बनाउने को नाम के भन्नु हुँदै थियो, या धेरैले नाम उच्चारण गरिरहेको थिए कि उहाँले जिम्मा लिने त भोलि त्यो लास भयो भने। र अझै पनि अब त्यहाँ गोली चल्यो, त्यहाँनिर आन्दोलन अझै तातिएला, त्यहाँ के होला, भोलि कसको छोरा मर्ला, फेरि पनि त्यतिकै तातिँदै तातिँदै फेरि झमेला होला त्यसमा। दर्शकबिन, मुकुङलुङमा प्रहरीले र सशस्त्र प्रहरीले गोली हान्दाखेरि मात्रै 5 जनालाई गोली हानेको कुरा आएको छ। र विशेष गरी गोली लाग्नेमा चाहिँ भर्खरैको तपाईँलाई म गोली कसले लाग्यो र को चाहिँ धेरै घाइते भयो भनेर हामी सुनाउँछौँ। सुमन लाउती, मङ्गल लाउती अनि धर्मेन्द्र पालुवा। सबैभन्दा धेरै साह्रो चाहिँ सुमन लाउती चाहिँ अत्यधिक चाहिँ रक्तचाप भएर उहाँको ज्यानै जाने हिसाबले भएछ। यो चाहिँ प्रहरीको ज्यादती भयो। ताप्लेजुङको मुकुङलुङ केवल कार बनाउनु हुँदैन भनेर स्थानीयले भनिराख्दाखेरि यो व्यापारिक रूपले सरकारले चाहिँ यति धेरै समर्थन दियो भनेर एकदम आक्रोशित भएको हो। खासमा साँच्चै भन्नुपर्दाखेरि मुन्धुम या मुकुङलुङको पाथीभरा भनेको एउटा धार्मिक, एउटा सबैको जात जातिको एउटा धार्मिक हो। त्यो बनाउनु हुँदैन गाउँलेले भनिसकेपछि संविधानमा पनि छैन अरे जबरजस्ती बनाउनुको लागि सरकारले चाहिँ बजेट मात्रै दिने अरे आवश्यकता अनुसार, तर त्यहाँ यो भइरहेको छैन। एउटा चाहिँ व्यापारिक स्थल बनाउनुको लागि र ती व्यक्तिले बनाउनुको लागि चाहिँ किन राज्य यति धेरै पछि परेको, किन राज्यले त्यसलाई उहाँलाई साथ दिएको भनेर अहिले चारैतिर आलोचना भइरहेको छ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? दर्शकबिन, भटाभट चाहिँ राति खाना खाँदै गर्दाखेरि गोली चल्यो, जहाँ त्यो राति कसले गोली चलायो त? 3 जनाको त पुरै घाइते भएछ, एकजनाको त पुरै भिडियो पनि भाइरल भएछ कि मुनि खुट्टामा लागेको छ। मुकुङलुङ, मुन्धुम अथवा पाथीभरा भनेर सबैले चिन्छ, तर त्यसमा किन चाहिँ यति धेरै राज्य लाग्यो भन्ने कुरा त छँदैछ दर्शकवृन्द। त्यस कारणले लोकतन्त्र आयो कि गणतन्त्र आयो कि के तन्त्र आयो अथवा शासक तन्त्र आयो भनेर पनि सबैले लेख्नु भएकै छ। दर्शक, तपाईँले कस्तो लाग्छ? प्रहरीले त्यसरी गोली हान्नु मिल्छ र कसको आदेशमा गोली हान्यो त? त्यसको जिम्मेवारी आखिर को बन्छ? र त्यसरी गोली हान्दाखेरि र के यो देशको नागरिक होइन, यो देशको जनता होइन भनेर विभिन्न प्रश्न नि उठाएको छ र प्रश्न पनि उठ्छ। किनभने कसैले पनि गोली चलाउनु आदेश दियो भने उहाँलाई पनि कारवाही हुन्छ। त्यतिकै गोली चाल्ने आदेश दिन्छ, ज्यानमारालाई त गोली हान्ने आदेश हुँदैन भने ती आन्दोलनकारीलाई चाहिँ राति खाना खाएको बेला कसरी गोली हाने भनेर यहाँ तर्क वितर्क भएको छ। त्यसको जिम्मा कसले लिने? दर्शकबिन, तपाईँहरू भन्नुहोस्, यो भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईँ जुनै पनि प्राप्तिको लागि, परिवर्तनको लागि हरेक कुराहरू यहाँ अहिले गएर सिंहदरबारमा बसेका नेताहरू पनि ढुङ्गा हानेर होइन, कसै आन्दोलन गरेर, कसै चाहिँ केही न केही चाहिँ एउटा लफडाइ गरेर त्यहाँ नेता मन्त्री बनेका छन् र उनीहरूले पनि बुझ्नुपर्ने हो, एउटा आन्दोलन नगरी परिवर्तन भएको छैन यो देशमा, संविधान उल्लेखित गरेको छैन र स्ट्रङ अथवा सबैलाई कैद बनाउने एउटा चाहिँ नियम बनाइएको छैन, मनपरी तन्त्र भएको छ। र खै गणतन्त्र आएको, लोकतन्त्र आएको, खै दलतन्त्र आयो भनेर त्यतिकै मेयर हर्के साम्पाङले भनिरहेको हुन्छ, लेखिरहेको हुन्छ। साँच्चीकै यो भएको हो त? दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? तपाईँले कमेन्ट गर्नुहोस्। पाथिभराको मुकुलुङ सबैको आस्था हो त्यो केन्द्र भनेको, जहाँ केबल कार लाउनुहुन्छ कि लाउनु हुँदैन। केबल कार लाउनुको लागि त्यहाँनिर एकदम काम सुरु गरिसके। काम सुरु भइसकेपछिको हिजो बेलुकाको झडप थियो, फेरि पनि त्यो केबल कार रोक्ने क्रम बाँकी नै छ। के अब केबल कार बनिन्छ त? ती व्यक्ति जहाँ चाहिँ रक्तचाप भएको, गोली लागेका ती व्यक्ति रक्तचाप भएको छ, तीको मृत्यु भयो भने भोलि के होला त? यो राज्यमा के होला त? कसले जिम्मा लिने? त्यसका प्रहरीले जिम्मा लिने हो कि सरकारले लिने हो कि संस्थाले लिने हो कि ती केबल कार बनाउने कि उहाँले जिम्मा लिने त भोलि त्यो लास भयो भने? र अझै पनि अब त्यहाँ गोली चल्यो, त्यहाँनिर आन्दोलन अझै तातिएला, त्यहाँ के होला, फेरि झमेला होला, त्यसमा को जिम्मेवारी छ त? को जिम्मेवारी छ? भरे एकछिन रोक्नुको लागि, उनीहरूको डराउनुको लागि गोली हानेको भए मान्छेलाई हान्छ गोली, डराउनुको लागि भए लाठीचार्ज गर्छ, अनि अनेक होला त्यहाँनिर निरन्तर गर्ने, ती आन्दोलनलाई समाप्त पार्ने, ती बाटै बढाउने हुनसक्छ होला, के हरेक कुरा हुन्छ नि त। तर गोली हानिसकेपछि त यहाँ निकै चाहिँ यहाँनिर त्रास भएको छन् कि अब झन् तातिने हो कि तातियो भने भोलि त्यसमा ठुलो क्षति भोलिपल्ट भयो भने कसको जिम्मा हुने, यसमा नि त होला नि दर्शकवृन्द। त्यस कारणले तपाईँले यो भिडियो सक्दो सेयर गर्नु होला। पाथिभरा मन्दिरमा जो चाहिँ केबल कार बन्नु पर्छ या पर्दैन, तपाईँहरूको तर्क के छ त? आखिरी त्यस गाउँका अथवा त्यस ठाउँका त्यहाँको बासिन्दाले नै यो केबल कार बन्नु हुँदैन, यसमा हामी खुसी छौँ भन्दा भन्दै त्यो त एउटा धार्मिक स्थल हो, आस्थाको केन्द्र हो, त्यसो भन्दा भन्दै पनि किन राज्यले चाहिँ त्यत्रो प्रहरी, सशस्त्र प्रहरी, हरेक सेनाहरू खटाएर त्यहाँनिर चाहिँ काम सुरु गर्छ त? खासमा एउटा मन्दिर भनेको सबैले नै एउटा आस्था गर्ने हो। त्यहाँ बजेट पुगेन भने त्यहाँ स्थानीयले सोधेर, स्थानीयले नै भनेर बजेट जान्छ केन्द्रबाट, तर केन्द्रबाट नै शक्ति प्रयोग गरेर त्यहाँ मुकुङलुङ क्षेत्रमा केबल कार लाउनु पर्छ भनेर किन प्रहरीहरू सबै तैनात गर्छ त? के एउटा पाथिभराको लागि यत्रो शक्ति लाउनु जरुरी छ त? त्यस कारणले पनि ती त्यहाँका स्थानीयले यो आन्दोलन परिवर्तनको लागि गर्नु खोजेको हो भनेर यहाँ प्रष्टै बुझ्न सकिन्छ। तर त्यसो हुँदा हुँदै रातिको समयमा ती खाना खाँदै गर्दाखेरि गोली हान्यो भनेर प्रष्टै उहाँहरूले भनिसकेको छ। दर्शकवृन्द, यस बारेमा तपाईँले जरुर कमेन्ट गर्नुहोला। केबल कार रोक्ने क्रम, गोली चल्यो जहाँ ती व्यक्ति जहाँ चाहिँ रक्तचाप भएको, गोली लागेका तीको मृत्यु भयो भने भोलि के होला त?